जो मृत्यु हुनुभएको छ उहाँको आफन्तजनसँग भेटेर आउनुभएको छ।
त्यही त उहाँलाई यसो उहाँको अवस्था, उहाँको फ्यामिली ब्याकग्राउन्ड हेर्दाखेरि चाहिँ खासै मलेसिया जानुपर्ने मान्छे जस्तो पनि देखिनँ।
उहाँको कुरा सुनिहाल्नुभयो, कुनै नराम्रो कुराहरू अहिलेसम्म बाहिरको रहन्छ, राम्रो मान्छे भगवान्ले चाँडै लान्छ भने जस्तो होइन। अब यही भएको छ, उसले सबैको सेवा गर्यो, तर उसलाई नै अहिले पढ्दा सेवा गर्नेलाई आफन्त जानै भेट्न सकेन भने अहिले भेटिया छ।
त्यतिखेर त म आफै स्वयंले त्यो पीडा भोगेको कारणले मलाई धेरै दुःख लागिरहेको थियो, किनकि आफ्नै भाइको फोटो पनि नचिन्ने अवस्थासम्म पनि कति सम्पर्कविहीन भएर बस्न सके। ती दाई हेर्दाखेरि त्यति राम्रो हृदय खुल्ला भएको मान्छे परिवारप्रति किन यस्तो निर्दयी बनेको होला भनेर धेरै पीडा भयो मलाई। किनकि कुनै दिन कुनै बार मैले पनि मेरो बाबुआमा मेरो परिवारदेखि त्यो टाढा सहरमा बसेर अब मैले नै 8-10 वर्ष त्यहीँ बिता, 10-12 वर्ष बिताएको कुराहरू थियो। त्यो कुराहरूले मलाई धेरै छोयो।
आइतबार मात्रै यो प्रोसेसिङ अगाडि बढ्ने भएको छ। अब आइतबार हामीले जुन त्यो पाउने बित्तिकै हामी उहाँ फरवर्ड गर्छौँ एम्बेसीमा। एम्बेसीमा फरवर्ड गरिसकेपछि हाम्रो लगभग 24 घन्टा भित्रमा हाम्रो लास ल्याउने हामी कोसिस गर्दैछौँ।
अब के भन्नुहुन्छ उहाँले, के भन्नुभयो तपाईँसँग चाहिँ कानुनी प्रक्रियाको कुराहरू कसरी अगाडि बढ्ने भयो, के भन्नुभयो?
उहाँहरूले चाहिँ के भन्नुभयो भने अब पहिलो कुरो त उहाँको आफ्नै परिवारजन एकजना व्यक्ति सदस्य हुनुहुँदो रहेछ, वडा सदस्य होइन। उहाँहरूले के भन्नु भने तपाईँहरूले जति यो हामीलाई चाहिँ हामीसँग खोज्दै आएर सहयोग गर्नुभयो होइन, अब लास निकाल्नुपर्छ भनेर आइदिनु भएको छ भने फेरि निकाल्नलाई पनि तपाईँहरू मार्फतै हामी सहयोग माग्छौँ, तपाईँहरूले गर्न सक्ने के सहयोग छ त्यो गर्नुहोला, हामीले नजाने नबुझेका कुराहरू तपाईँहरूले हामीलाई बुझाउनु होला, सिकाउनु होला, हामीले के गर्नुपर्छ भन्नु होला, हामी गर्छौँ भन्ने खालको कुराहरू उहाँहरूले ल्याउनु भयो। कानुनी कुरामा चाहिँ अब मेन कुरा के छ भने तपाईँको लास निकाल्नुको लागि चाहिँ वडाको एउटा सिफारिस बनाउनुपर्छ, नाता प्रमाणित बनाउनुपर्छ। त्यो नाता प्रमाणित बनाउनलाई दाइ हुनुहुँदो रहेछ एकजना अथवा दिदी हुनुहुँदो रहेछ होइन। अब दुईजना दाइ र दिदीमा एकजनाको नाता प्रमाणित बनाएर सिफारिस बनाउनु पर्ने हुन्छ वडाबाट। त्यो हामीले उहाँहरूलाई भनेका छौँ, उहाँहरूले आइतबार हामी बनाउँछौँ, बनाएर आइतबार हजुरहरूकोमा हामी पेस गर्छौँ भन्नुभएको छ। अनि अर्को कुरो रह्यो, अब यो वडामा जति पनि मान्छेहरू हुनुहुन्छ, वडा समन्वय गरेर अगाडि बढ्नु भएको छ, कति प्राय मान्छेहरूलाई थाहा छैन कि डेट भइहाल्यो भने के गर्नुपर्छ भन्ने कुरा, कहाँ गएर चाहिँ समन्वय गर्नुपर्छ भन्ने कुराहरू पनि थाहा छैन भने अब वडा सदस्यलाई नै यो कुराहरू थाहा रहन्छ भने चाहिँ अरूलाई त के थाहा हुन्छ र भन्ने खालको कुरा चाहिँ उहाँमा आफैले भन्नुभयो, नबुझेको कुराहरू त सोध्नु पाएँ नि भन्ने खालको कुरा गर्नुभएको छ। त्यो त
जस आफन्त जन्मै पऱ्यो भने यस्तो खालको केस चाहिँ उहाँलाई पराइरहन्छ।
परेर रहनेछ। अब त्यो भएको कारणले गर्दाखेरि अहिले यो दुःखको उसमा र पनि उहाँहरूले चाहिँ आफ्नो मनमा दुःख लुकाएर भने पनि अब जस्तै उहाँ दाईलाई मिडिया साथीहरूलाई धन्यवाद दिनुभएको छ। मिडिया साथीहरू उहाँ दाई मार्फतै यो लास ल्याउनु सम्भावना भएको छ। यदि उहाँहरू नभइदिया भए, मिडिया नभइदिएको थियो भने यो लास ल्याउनुलाई धेरै गाह्रो थियो होइन। ल्याइसकेका त छैनौँ हामीले, बिहान मात्रै यो चाहिँ उहाँको आफन्तजन खोजी गरी पाऊँ भनेर चाहिँ जहाँ हुनुहुन्छ हाम्रो सम्पर्कमा आइदिनु, हामीलाई सम्पर्क गरिदिनु भनेर हामीले बिहान मात्रै यो सार्वजनिक गरेका थियौँ। अब 3-4 घन्टाभित्रमै हामीले वडामा आएर जुन मान्छेहरू सम्पर्कमा ल्याएर हामीले भेटिसकेका छौँ, उहाँहरूको मान्छे भेटिसकेका छौँ भने अब हामीलाई लास ल्याउनुलाई कुनै गाह्रो छैन, साह्रो गाह्रो छैन। तर आज बिदा भएको कारणले गर्दाखेरि आज शुक्रबार, भोलि शनिबार, आइतबार मात्रै यो प्रोसेसिङ अगाडि बढ्ने भएको छ। अब आइतबार हामीले जुन त्यो पाउने बित्तिकै हामी उहाँ फरवर्ड गर्छौँ एम्बेसीमा। एम्बेसीमा फरवर्ड गरिसकेपछि हाम्रो लगभग 24 घन्टा भित्रमा हाम्रो लास ल्याउने हामी कोसिस गर्दैछौँ।
हुन त अब यो बेला यस्तो कुरा गर्नु त अलिकति उचित नहोला, र पनि अब सेवा शुल्कको कुरा पनि आउँछ होइन। अब के छ यसमा उहाँले पाउने, कतिपय परिवारजनले त अलिकति राम्रो हुनु पर्यो, अब मान्छे नै बस्नु भएन होइन, के छ यसमा कानुनी प्रोसेस चाहिँ?
अनि कानुनी प्रोसेसमा के छ भने अघि सरले भनिहाल्नुभयो, उहाँहरू इलिगल बस्नु भएको छ पहिला होइन। कानुनी प्रोसेस अनुसार तपाईँको 15-20 वर्ष कटिसकेपछि एउटै कम्पनीमा काम गरेको छ भने कम्पनीले पनि क्षतिपूर्ति भनेर दिन्छ के, 20देखि 30 लाखसम्म चाहिँ कम्पनीले पनि दिन्छ। अब त्यो देखिनँ मैले, त्यो नदेखि बिचमा छोडेर फेरि उहाँ चाहिँ इलिगल बसेर लिगल्ली भएर अहिले हाल 6-7 वर्ष मात्रै भएको रहेछ, उहाँ लिगल्ली नै बस्नु भएको रहेछ भने, श्रम गरेरै बस्नु भएको रहेछ भने कम्पनीले नदिए पनि नेपाल सरकारले दिनेको चाहिँ इन्सुरेन्सबाट 10 लाखदेखि 14 लाखसम्म दिन्छ भने वैदेशिक रोजगार विभाग बोर्डबाट तपाईँको 7 लाखदेखि 10 लाखसम्म दिने एउटा कानुनको ऊ छ। त्यो चाहिँ अब तपाईँको कति ऊ हो, कति वर्ष बस्यो भनेर हेरेर श्रम गर्नु भएको रहेछ।
जस पछिल्लो समय उहाँले श्रम गर्नु भएको रहेछ होइन,
अब लगायत 6 वर्ष जति भएर चाहिँ उहाँले श्रम गरेर चाहिँ बस्नु भएको रहेछ भने नेपाल सरकारको तर्फबाट र इन्सुरेन्सबाट त्यही 20-21 लाखसम्म चाहिँ नेपाल सरकारबाट सहयोग आउँछ उहाँलाई चाहिँ।
उहाँको परिवारलाई, उहाँलाई नभनौँ, तर त्यसको लागि चाहिँ हकदार मान्छे चाहिन्छ, आफ्नो जिम्मेवारी मान्छे चाहिन्छ, जो कोहीलाई दिनु मिल्दैन होइन। त्यो उहाँ चाहिँ कि दाइ कि दिदी बसेर एउटा नाता प्रमाणित खुलाउनु भयो भने पाउनुहुन्छ उहाँले।
दिदीले के भन्नुभयो? तपाईँलाई आँखाभरि आँसु लिएर केही कुराहरू गरिराख्नु भएको थियो,
उहाँले भन्नुभयो अब मेरो भाइ अर्काको देशमा गएर यसरी कमाएर बस्नुपर्ने अवस्थाको मान्छे होइन, होइन, यहीँ घर छ मेरो, यहीँ फेरि यहाँ यो घरको त्यो उहाँको परिवार मध्येको अलिकति टाठो बाठो नै उहाँ हुनुहुन्थ्यो अरे झन् होइन, अलिकति बोल्नु जाने बुझ्ने, वडामा के भइरहेछ, छिमेकीमा आफ्नो समाजमा के भइरहेछ भन्ने कुराहरू उहाँलाई चाहिँ थाहा हुन्थ्यो अरे। उहाँले चाहिँ अरूलाई पनि बुझाउन सक्नुहुन्थ्यो अरे। तर उहाँ बाहिर जानुभयो, बाहिर गइसकेपछि पनि उहाँहरूले कतिचोटि रिक्वेस्ट गर्नुभयो अरे आइज यहीँ छ यहीँ बसौँ भन्नुभयो अरे। पछि सम्पर्कविहीनै हुनुभयो अरे क्या। पछि सम्पर्कविहीन भइसकेपछि पनि चाहिँ उहाँहरूले धेरै कोसिस गर्नुभयो अरे, खोज्ने कोसिस गर्नुभयो अरे, सम्पर्कमा ल्याउने कोसिस गर्नुभयो अरे, न सम्पर्कमा आएन अरे। नआइसकेपछि उहाँको बुवा र मम्मी बित्नु भएछ, त्यतिखेर चाहिँ फोनमा सम्पात चाहिँ भएको।
तर बुवा मम्मी बित्दा पनि उहाँ नेपालमा नआएको भन्ने कुरा पनि रहेछ, केही बुझ्नु भएको थियो?
त्यही त, जस्तै बुवा मम्मी बित्दा पनि उहाँ नेपालमा चाहिँ आउनु चाहनु भएन भन्ने कुरा घरको कुराहरू आयो। अब त्यो कारणवश के थियो उहाँको समस्या होइन, अब उहाँले भनिहाल्नुभयो कति प्रायः त्यहाँ कम्पनीमा इलिगल बस्ने मान्छे चाहिँ इलिगलै हुन्छ, काम गरिरहेको हुन्छ, स्यालेरी आउँदैन, आउन सक्ने क्षमतै हुँदैन, 2-4 रुपियाँ खाएको ठाउँमा ऋण होला, त्यो पनि हो। कोही चाहिँ अब गेम खेल्छ सर, त्यहाँ गइसकेपछि कमाउनु गएको साथीहरू त्यहाँ गेम खेलेर भुलिरहेको हुन्छ, कति प्रायः मान्छे त्यो भइरहेको हुन्छ।
कतिपय चाहिँ भनौँ
कसैले कमाएको छ त्यही गेममा भने कसैले गुमाएको छ क्या, उसलाई निकाल्नु पऱ्यो भने घरदेखि 5-10 लाख रुपियाँ पेलेर निकाल्नु पर्ने अवस्था पनि आउँछ। यदि हाम्रो दाजुभाइ नेपाली दाजुभाइ दिदीबहिनीहरू अर्काको देशमा गएर कमाउनु गएको हो होइन, परिश्रम गर्नु गएको हो भने अर्काको देशमा गएर गेम खेल्ने होइन, अर्काको देशमा गएर चाहिँ इन्जोय गर्नु गएको होइन नि त। भने हामीले चाहिँ कामलाई ध्यान दिने, भोलि नेपाल आइसकेर आफ्नो व्यवस्थापन सबै भइसकेपछि त्यसपछि के गर्ने त्यतातिर लाग्नु भइदियो झनै उचित हुन्थ्यो। अर्काको देशमा गएर जाँडसी खाने, ड्रिङ्क गर्ने, चुरोट बिडी खाने, गाँजा खाने गऱ्यो भने त अर्काको देश हो त्यो, त्यो त त्यहाँ त सम्भावना छैन बाँचेर आउने, कतिले मारिदिन्छ पनि। त्यो लासहरू लावारिस
यदि कोही त्यस्तो गर्दै हुनुहुन्छ भने उहाँहरूले पनि सचेत रहन जरुरी छ।
सचेत रहनु जरुरी छ, किनभने त्यो लावारिस लास हुन्छ। अघि हाम्रो त्यहाँ घरमा कुरा गर्दै गर्दाखेरि कति लास त त्यहाँ लावारिस लास छ, निकाल्नै सकेको छैन, मान्छे सम्पर्कमै छैन भन्छ क्या। यहाँबाट जाने भन्दा पनि गइसकेको उहाँ व्यक्ति हुनुहुन्छ, जो व्यक्ति हुनुहुन्छ उहाँले चाहिँ आफ्नो आफन्तजनलाई सम्पर्क गर्नुपर्छ। यहाँबाट त सम्पर्क गर्नु खोज्छ तर कहाँ छ के छ थाहा हुँदैन भने उहाँ जुन हुनुहुन्छ उहाँले चाहिँ आफ्नो आफन्तलाई सम्पर्क गरिराख्यो भने भोलि साह्रो गाह्रो पर्दाखेरि चाहिँ उहाँलाई नेपाल तुरन्त निकाल्नलाई सहजीकरण हुने रहेछ भन्ने कुरा चाहिँ तपाईँहरूले यहाँबाट बुझिदिनुहोस् होइन। हामी यहाँ नेपालबाट त खोजिरहेको छौँ, उहाँ व्यक्ति एउटा कुनामा बसिरहेको छ भने उहाँलाई त हामीले सम्पर्कमा ल्याउन सक्दैनौँ, तर उहाँले त हामी जस्तो परिवार 20जना चिनाएको छन्, एकजनालाई त सम्पर्क गर्न सक्छ नि त। एकजनासँग चाहिँ टचमा बसिदिनु होला। तपाईँहरू जे जस्तो समस्यामा परे पनि, तपाईँहरूको व्यवहार त्यहाँ जे भए पनि हामीलाई भोलिको दिनमा तपाईँको आफन्तजनलाई तपाईँलाई पर्दाखेरि गुहारेर तपाईँलाई नेपाल झिकाउन सक्ने एउटा वातावरण बनाइदिनु होला भन्न चाहन्छु।
त्यस्तो दिदीलाई तपाईँलाई के लाग्छ, उहाँले चाहिँ त्यत्रो 6 वर्षसम्म बस्दासम्म पनि आफ्नो बारेमा एकदमै केही भन्नु भएन रहेछ। अहिले जुन कारणले गर्दा उहाँको शव ल्याउन गाह्रो भएको अवस्था थियो, आज परिवारजन हामीले नभेट्टाएको भए धेरै गाह्रो हुन्थ्यो नि उहाँको।
त्यही त, उहाँलाई यसो उहाँको अवस्था, उहाँको फ्यामिली ब्याकग्राउन्ड हेर्दाखेरि चाहिँ खासै मलेसिया जानुपर्ने मान्छे जस्तो पनि देखिनँ है।
उहाँ त्यत्रो धनाढ्य हुनुहुँदो रहेछ, त्यत्रो घर रहेछ यहीँ।
हजुर, उहाँको त अब एउटा राज खानदानको परिवार जस्तो त्यति एउटा चाहिँ राम्रो फ्यामिली परिवार, काठमाडौँ जस्तो ठाउँमा त्यति राम्रो घर परिवार हुँदा हुँदा नि के कारणले चाहिँ उहाँले त्यसरी मलेसियामा बस्नुभयो, म आफै एकदम कन्फ्युज परेँ क्या। तर उहाँले त्यस्तो धनाढ्य म गतिलो व्यक्ति भनेर कहिले पनि व्यवहार गर्नुहुन्थ्यो, हामीसँग एकदम साथीको नाता, दाजुभाइ होइन, जे कुरामा नि सेयर गर्ने बस्ने हरेक कुरा थियो। अनि अन्तिममा चाहिँ के भन्न चाहन्छु भने अब मलेसियामा बस्ने जति पनि साथीहरू हुनुहुन्छ, मसँग टचमा धेरैजना इलिगल साथीहरू नै हुनुहुन्छ, तपाईँहरूले चाहिँ एउटा नेपाललाई, आफ्नो नेपाल परिवारलाई सम्झेर यसरी बेवारिसी लास बन्नलाई नबस्नुहोस् होइन। जति सक्दो छिटो आफ्नो घर परिवारमा यदि सम्पर्क भएको छैन भने सम्पर्क गर्नुहोस्। अनि त्यस्तै इलिगल रूपमा मैले पनि काम गरेको हो। इलिगल रूपमा काम गरेर हामीले चाहिँ फाइदाभन्दा बढी जीवनलाई घाटाहरू चाहिँ पाइरहेका छौँ अस्वस्थ खानपानको कारणले। अनि हामी विभिन्न त्यो नचाहिँदो चाहिँ मलेसियाको चाहिँ लोटरी खेल्ने हरेक त्यो गलत कामहरूले गर्दाखेरि धेरै आफ्नो जीवनलाई धरापमा हालेका जति पनि साथीहरू छन्, आजैबाट सुध्रिनुहोस्, यो भिडियो हेरेर तपाईँहरू सुध्रिनुहोस् र आफ्नो परिवारलाई सम्पर्क गर्नुहोस्, छिटोभन्दा छिटो नेपाल फर्किनुहोस् म भन्न चाहन्छु।
अन्तिममा के भन्नुहुन्छ, जस्तो अब कहिले जाँदै हुनुहुन्छ यो जुन अफिसियल कामहरू निम्ताउनुको लागि चाहिँ, जुन डकुमेन्टहरू मलेसियालाई पठाउनको लागि चाहिँ के छ अब?
यसको अब आइतबार हामी सबै डकुमेन्ट बनाएर चाहिँ आइतबार हामी पेस गर्दैछौँ। एमबिसीसँग कुरा चाहिँ भइसकेको छ हाम्रो, एमबिसीमा खबर पनि पाइसकेको रहेछ, तर जुन त्यो कागजपत्रहरू नभएपछि एमबिसीले केही पनि गर्न मिल्दैन। हामी आइतबारभित्रमा जसरी पनि उहाँ हामी मलेसिया एमबिसीमा हामी फरवर्ड गर्छौँ। गरिसकेपछि 24 घन्टाभित्रमा मैले भनिसकेको छु उहाँहरूलाई, किन यो चाहिँ यस्तो लास हो होइन, उहाँको चाहिँ घर परिवारसँगै लामो समयसम्म सम्पर्क नभएको कारणले गर्दाखेरि हामीले उहाँको आफन्तजन पनि पाएको छैनौँ। पाइसकेपछि हामी तपाईँहरूलाई यसरी फरवर्ड गर्छौँ, तपाईँहरूले चाहिँ यसलाई जति सक्दो चाँडो पठाउनुपर्छ है सर भन्दाखेरि नेपाली राम्रो हाम्रै नेपाली नै हुँदो रहेछ यहाँ बुटोलको होइन, उहाँले हुन्छ सर हामी सकेसम्म चाँडो पठाउने कोसिस गर्छौँ, तर डकुमेन्ट चाहिँ यहाँबाट पठाउनुहोस् भनेको छ। अब विशेष अब यो हामीले नेपाली दाजुभाइ यसरी डेट हुँदै गर्दा, दिदीबहिनी डेट हुँदै गर्दाखेरिको कुराहरू भर्खरै मलाई अहिले एउटा फोन आइरहेछ, एउटा इराकमा हाम्रो नेपाली चेली डेट भइरहेछ भन्ने कुराहरू, यो चाहिँ साह्रै दुःख लाग्छ कि।
हुन्छ, यो इराकको अहिले नजाउँ, यो अर्को कुनै दिन बसौँला होइन। अब जस्तो दिलदा एउटा कुरो मैले के बुझिनँ भने जतिखेर तपाईँ त्यहाँ हुनुहुन्थ्यो होइन, हामी पनि थियौँ त्यो बेलामा, हामीले तपाईँले पनि मैले पनि मोबाइलबाट चाहिँ प्रवीण सरको हामीले फोटो आफन्तजनलाई देखाउँदाखेरि उहाँले ओहो यो त बुढो भएछ भनेर आँखाभरि आँसु ल्याएर मेरो भाइ नै हो तर बुढो भएछ लामो समय नदेखेको भन्दै गर्दा तपाईँको मनमा के छ?
त्यतिखेर त म आफै स्वयंले त्यो पीडा भोगेको कारणले मलाई धेरै दुःख लागिरहेको थियो, किनकि आफ्नै भाईको फोटो पनि नचिन्ने अवस्थासम्म पनि कति सम्पर्कविहीन भएर बस्न सके। ती दाई हेर्दाखेरि त्यति राम्रो हृदय खुल्ला भएको मान्छे परिवारप्रति किन यस्तो निर्दयी बनेको होला भनेर धेरै पीडा भयो मलाई। किनकि कुनै दिन कुनै बार मैले पनि मेरो बाबाआमा मेरो परिवारदेखि त्यो टाढा सहरमा बसेर अब मैले नै 8-10 वर्ष त्यहीँ बिता, 10-12 वर्ष बिताएको कुराहरू थियो। त्यो कुराहरूले मलाई धेरै छोयो। अनि आजको जुन यसको लागि विशेष मिडियाकर्मी साथीहरूलाई पनि धन्यवाद दिन चाहन्छु। अनि हाम्रो वैदेशिक रोजगारको अध्यक्ष महासचिवजी नै हुनुहुन्छ, उहाँहरूलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। तपाईँ हामीले गरेको कोसिस आज छिटो, एकदम छिटो सफल भयो, उहाँहरूको परिवारलाई भेट्न सफल भयो। अनि यस्तो पीडा चाहिँ सकेसम्म कसैले नि भोग्न नपरोस् भन्छु के।
यस्तो खालके पीडा भएको व्यक्तिहरू पहिला तपाईँले आफ्नो जीवनकालमा कहिले देख्नु भएको छ, सुन्नु भएको थियो पहिला?
होइन, थिएन, यस्तो थिएन। अब मलेसियामा बस्दा त थियो, अब हामी सहकर्मीको रूपमा धेरैजना इलिगल साथीहरू त्यसरी बसेका मैले भेटेँ। कसैलाई भन्दाखेरि मैले 14 वर्ष भयो घर नगएको, कसैले 15 वर्ष भयो भन्नेहरू थिए। तर यसरी विदेशबाट सँगै बसेको, आफूसँगै एउटा घुलमिल भएको साथीको एउटा लास चाहिँ मलेसियाबाट आउँदैछ भन्दा चाहिँ धेरै पीडा भयो। सायद 2-4 वर्ष अगाडि म पनि नेपाल नआएको भए सायद हामी पनि त्यही अवस्थामा पुग्थ्यौँ कि भन्ने जस्तो पीडा फिल भयो मलाई।
जतिखेर तपाईँ त्यहाँ हुनुहुन्थ्यो नि, त्यहाँनिर आज अलिकति सम्झना गरौँ न दाइ, जस्तो त्यो बेलामा उहाँले गरेका कुनै रमाइलो कुराकानी भनौँ अथवा दुःख पीडाका कुराकानी, जुन कुराले तपाईँलाई यतिखेर मनमा छोइरहेको छ, ओहो कस्तो कस्तो हुन्छ नि एउटा मान्छेको त्यो याद आइरहेको हुन्छ नि मान्छे त्यस्तो बितिसकेपछि, कुन कुन कुरोले चाहिँ तपाईँलाई एकदम खड्किन्छ खास?
होइन, त्यो त धेरै खड्किन्छ हजुर, त्यो सब
एउटा पल भन्नु पर्दाखेरि आज सम्झना स्वरूप उहाँको सम्मानको लागि भनौँ, उहाँको दाह संस्कार हुँदैछ अब छिटै लास ल्याएर होइन, संवेदना स्वरूप चाहिँ के भन्नुहुन्छ, याद छ तपाईँलाई कुनै उहाँले?
होइन, एकदमै उहाँले चाहिँ आफू त्यसरी बसे पनि अरूलाई चाहिँ सजेसन गर्नुहुन्थ्यो घर जा भनेर होइन। त्यो पल चाहिँ म धेरै याद गर्छु। वास्तवमै उहाँले मलाई त्यो त्यतिखेर पार्ट टाइम जब नमिलाइदिएको भए म पनि नेपाल फर्किने अवस्थामा थिइनँ। म चाहिँ दिउँसो अन्तै ड्युटी गर्थेँ, रातमा उहाँले मलाई पार्ट टाइम जब मिलाइदिनु भएको कारणले करिब करिब 1 वर्ष त्यो पार्ट टाइम जब गरेपछि म नेपाल फर्किन सफल भएँ होइन। त्यो त कति छ कि उहाँले चाहिँ यस्तो त्यो हृदय कि उहाँको थोरै मासु पकाउँदा पनि मासु चाहिँ मलाई ड्युटीमा लगिदिने, अनि फेरि आफूले एउटा रेडबुल यसो किनेर खायो भने पनि खल्तीमा हालेर रेडबुल लगिदिने होइन। त्यो यति मिलनसार मसँग चाहिँ करिब करिब एउटै दाजुभाइ जसरी बसेको। त्यो पीडा त कति छ कति छ नि, अब त्यस्तो मान्छे गुमाउनु पर्छ भन्दाखेरि विश्वासै लागिरहेको छैन।
विश्वासै लागेको छैन हजुरलाई।
हजुर, अहिले चाहिँ मरेको होइन।
अब उहाँले बोलेका कुराहरू कुनै याद छ? रमाइलो कुराहरू गर्नुहुन्छ नि कहिलेकाहीँ?
कति छ कति छ। गीत गाउँथ्यौँ हामी त, जाँड खाएपछि दोहोरी गाउन लाउने। म चाहिँ अलिकति लोकगीत प्रेमी पनि थिएँ, सरी हाँसेर चाहिँ इन्टरभ्यू दिँदा पर्दा क्षमा चाहन्छु, यो एकदम पीडा कति भइरहेछ होइन। त्यो लोकगीत एकदम मनपर्ने, अनि अलिअलि खाइसकेपछि लो लोकगीत गा भनिहाल्ने कि मलाई नाच्ने उहाँ चाहिँ फेरि ऐपछि ननाच्ने, ऐपछि ननाच्ने
ए उहाँ चाहिँ नाच्नुहुन्थ्यो त्यो बेलामा, तपाईँ चाहिँ गीत गाउने, उहाँ चाहिँ नाच्ने।
गीत गाउने। कहिलेकाहीँ त्यस्तै त सधैँ त भेट हुँदैन थियो उहाँको र मेरो चाहिँ ड्युटी डे नाइट भएको कारणले, अनि कहिलेकाहीँ त्यसरी भेट भयो भने ए दिल भाइको दोहोरी एकदम राम्रो छ लोकगीत गा भनिहाल्ने, अनि नाच्ने टाइपको। तर अरूलाई चाहिँ आफू जे जस्तो भए पनि उहाँको पीडा चाहिँ के कारणले त्यस्तो भएको थियो हामीलाई थाहा छैन, तर अरूलाई चाहिँ एकदम सन्देश दिने टाइपको के, जाँडसी नखा, तिमीहरू चाहिँ घरमा पैसा पठाऊ, घर जाऊ भन्ने टाइपको हुनुहुन्थ्यो। तर उहाँ चाहिँ उहाँको परिवार नभएकै कारणले चाहिँ अब श्रीमती छोराहरू चाहिँ भनाइमा मात्रै रहेछ र नआउनु भएको रहेछ।
तर परिवारजनले यो पनि आशंका गर्नुभएको रहेछ, उहाँले चाहिँ मलेसियामा एकजना कुनै मलेसियन अथवा कुनै एउटा देशको चाहिँ केटीसँग विवाह गरेर बसेको रहेछ भन्ने यो टोलमा हल्ला रहेछ। यो अलिकति चिर्नु न, के हो? तपाईँ त सँगै बस्नुभएको हुनुहुन्छ उहाँसँग होइन, कि उहाँले मलेसियामा विवाह गर्नुभएको रहेछ?
होइन, त्यस्तो मलेसियाको विवाह गरेको चाहिँ होइन। अब उहाँको यात्रामा कुनै साथीहरू त त्यस्तो भेटघाट भयो होला, तर प्रत्यक्ष हामीले देख्ने गरी मलेसियामा उहाँको श्रीमती छोरा छोरी चाहिँ हामीले देखेनौँ, नदेखेको कुरोलाई त्यो भन्नु हुँदैन।
अब अन्तिममा छु विशाल सर, के भन्नुहुन्छ? उहाँको परिवारजनलाई हामी हार्दिक संवेदना भन्न चाहन्छौँ। भगवान्ले उहाँको होइन सम्पूर्ण परिवारलाई धैर्य धारण गर्ने क्षमता दिउँ, लास छिट्याओस्, हामी त यो चाहन्छौँ। के छ अब कहिलेसम्म सब आउला?
होइन, मैले भने पनि यही हो। अब जे जस्तो भयो भने परिवारहरू हुनुहुन्छ, जिउनु भइसक्यो, हरेस नखाइदिनु होइन। अब हरेस खाएर चाहिँ आफू कमजोरी बनेर हुनेवाला केही पनि छैन। जुन हामीले ल्याउनु खोजेको कुराहरू हामीले ल्याइसकेका छौँ, लास पनि हामी चाँडै ल्याउँछौँ। मैले एमबिसीसँग कुरा गरे अनुसार 24 घन्टाभित्र उहाँहरूले पठाउँछु जस्तो पनि कुरा गर्नुभएको छ।
जस डकुमेन्ट गएको खण्डमा
डकुमेन्ट गएको खण्डमा 24 घन्टा हाम्रो यहीँ बुटोलको नेपाली साथी भएको भएर त्यो गर्नुभएको छ। अब यहाँ सबै मिडिया मार्फतै मैले भन्न चाहेँ, अब हार्दिक श्रद्धाञ्जली भन्न चाहेँ हाम्रो टिमले, वैदेशिक रोजगार उदार श्रमिक सङ्घ नेपालको टिमले र जतिजनाले हेर्दै हुनुहुन्छ उहाँहरूले पनि यही कमेन्ट गर्नुहोला। उहाँको कुरा सुनिहाल्नुभयो, कुनै नराम्रो कुराहरू अहिलेसम्म बाहिरको रहन्छ, राम्रो मान्छे भगवान्ले चाँडै लान्छ भने जस्तो होइन। अब यही भएको छ, उसले सबैको सेवा गर्यो, तर उसलाई नै अहिले पर्दा सेवा गर्नेलाई आफन्तजनै भेट्न सकेन भने अहिले भेटिया छ भने आफन्तजन एकदम पोजिटिभमा हुनुहुन्छ, कसरी हुन्छ चाँडो ल्याउनु पर्यो, हामीले के गर्नुपर्छ भन्ने खालको कुरा गरेको छ होइन। आफन्तलाई पनि म यही भन्न चाहेँ, नआत्तिनुहोस् होइन। अब जे जस्तो भए पनि अलिकति यहाँ चाहिँ आफन्त दुखी हुनुको कारण चाहिँ तिनवटा परिवारमा तिनैवटा परिवारको बिहा भएको रहेनछ होइन।
तिनैजना,
तिनैजना परिवार, दुईवटा दाइ, के अरे दुई दाजुभाइ एउटा दिदी भएको, तिनैजनाको पनि बिहा नभएपछि अलिकति वंशेली भन्ने हुन्छ, बाउको वंशै मास्या जस्तो पनि देखिन्छ होइन। हुन त अरू दाजुभाइ पनि हुनुहुँदो रहेछ, बाउ बाउ दाजुभाइ, तर जुन बाउ हुनुहुन्थ्यो उहाँको चाहिँ वंशै नभएको जस्तो देखिन्छ। र पनि हरेस नखानुहोस्, यदि राम्रो छ पुण्य कमाइरहनु भएको छ भने तपाईँहरूलाई साथ दिने सपोर्ट गर्ने मान्छे धेरै हुनुहुन्छ भन्न चाहन्छु।
अन्तिममा के भन्नुहुन्छ तिमीले जाँदा जाँदै?
अन्तिममा त अब परिवारजनप्रति पनि एकदम धैर्य धारण गर्ने शक्ति प्रभुले दिनुभएको होस्। अनि मिडियाकर्मी साथीले आज मलाई यो बोल्ने अवसर दिनुभयो अनि हाम्रो चाहिँ वैदेशिक रोजगारको अध्यक्षसँग पनि भेटाघाट गराइदिनु भयो, विशेष धन्यवाद। मलेसियामा बस्ने जति पनि साथीहरू लामो समयदेखि कुरा नभएका, कतिपय घरमा आउन नपाएका परिवार सन्देशमूलक होस्, मलाई चिन्ने जतिले भिडियो हेर्नुहुन्छ तपाईँहरू छिटोभन्दा छिटो परिवारलाई सम्पर्क गर्नुहोस्, आफ्नो नेपाल देशमै फर्किनुहोस् भनेर चाहिँ आग्रह गर्न चाहन्छु। हस् नमस्ते।
हस्, यहाँहरूलाई पनि समय र संवादको लागि धन्यवाद दिन चाहन्छु। दर्शकबिन, यतिखेर साँच्चै भन्नुपर्दाखेरि हिजो हामीले बिहान भिडियो सार्वजनिक गरेका थियौँ र 24 घन्टा नभनौँ 8 घन्टा नपुग्दै यतिखेर हामीले आफन्तजन भेटाउन सफल भएका छौँ र तपाईँहरूले जति पनि भिडियो सेयर गरिदिनु भएको छ हामी विशेष धन्यवाद दिन चाहन्छौँ र यसको फलोअप रिपोर्ट सब आइसकेपछि हामी पक्कै पनि यहाँहरू समक्ष राख्ने नै छौँ। हस्त दर्शकबिन, अर्को भेट नहुन्जेलसम्मको लागि हामी बिदा चाहन्छौँ। हस्, धन्यवाद।
हस् नमस्ते।